सन् 2004मा एउटा किताब निस्कन्छ, गड जिन। किताबको नामै गड जिन। र यो किताब एकजना जेनेटिसिस्ट अथवा जसले जिन्सको बारेमा अध्ययन गर्छ उनले लेखेका हुन्। उनको जीवनभरको जिनमाथिको अध्ययन अनुसन्धानले एउटा नयाँ कुरा उजागर गर्न पुग्छ। अर्थात् मान्छेहरू जन्मैले विभिन्न किसिमका जेनेटिकल कोड लिएर जन्मेका हुन्छन्। यो जेनेटिकल कोड भनेको एक किसिमको रोड म्याप जस्तै हो कि यो मान्छेले के गर्छ भविष्यमा या के गर्न सक्छ, यसले के के गर्न सक्दैन, यसले उसले कस्तो कस्तो विचार राख्छ र कस्तो कस्तो विचार राख्दैन, ऊ भविष्यमा के गर्छन् भन्ने कुराको लेखाजोखा यही जिनभित्र लेखिएको हुन्छ। सामान्यतया धर्मशास्त्रमा तकदिर भाग्यमा लेखिएको भनिएको छ नि, वैज्ञानिकहरूले त्यसलाई जिनमा लेखिएको भनिएको छ। त्यस्ता चार पाँचवटा जिन छन् जसले तपाईँलाई जन्मैले आध्यात्मिक बनाउँछन्। चार पाँचवटा जिन त्यसको जिम्मेवार छ। जिन त लाखौँ हुन्छ, त्यसमध्ये यहाँ चार पाँचवटा जिन त्यस्ता हुनुपर्छ जसले तपाईँलाई आध्यात्मिक रुझान सानै बेलादेखि दिन थाल्छ। VMAT2 भनेर जुन जिनलाई नाम दिएको छ त्यसैलाई यहाँ जेनेटिसिस्टले गड जिन भन्न भ्याएका छन्। अब एउटा रमाइलो कुरा के बुझ्नु पर्यो भने, रमाइलो कुरा भगवानले यहाँ जुन कुरा भन्नुभएको छ, छुट्याउनु भएको छ, यस्ता यस्ता मान्छेहरू कहिल्यै पनि आध्यात्मिक हुँदै हुँदैन, प्रसङ्ग त यहाँ मेरो शरणमा आउँदैन भन्नुभएको छ। म भनेको ईश्वर, म भनेको अध्यात्म, म भनेको सत्य, यसरी बुझौँ। म भनेको सत्य, म भनेको भगवान्ले म भनिरहँदा भगवान कृष्णै भनेर बुझ्यो भने यो हिन्दूहरूलाई सहज हुन्छ, तर मुसलमानहरूको भगवान त कृष्ण होइन, क्रिस्चियनको भगवान त कृष्ण होइन। त्यसकारण यहाँ सबैको भगवान भनेको सत्य, सबैको भगवान भनेको मुक्ति, शून्यता, ज्ञान। यसरी बुझ्यो भने छर्लङ्ग हुन्छ। यो सत्यको शरणमा या ज्ञानको शरणमा या मुक्तिको शरणमा या शून्यताको शरणमा को जाँदैनन् भन्ने त्यो पहिल्यै निर्धारित हुन्छ। यो कुरालाई अलिकति अझै व्याख्या गरौँ। को जान्छन् आध्यात्मिक शरणमा, को जाँदैनन्। यानि मान्छेले जिन्दगीभर खोज्ने कुरा भनेको जे गर्दा पनि एउटै कुरा उसको मकसद हुन्छ, खुसी या सुख। जे गर्दा पनि अधिकांश समयमा मान्छे सानै बेलादेखि जन्मेदेखि नै खान खोज्छ नि। खाना त भरण पोषणको लागि भयो, निड भयो, दुध चुस्छ आमाको, तर त्यो दुध तितो भयो भने त्यो बच्चाले खाँदैन। त्यसकारण बच्चालाई दुध छुटाउनु पर्यो भने आमाले तितो दल्ने गर्छ। यानि दुध उनको लागि निड हो, त्यो बिना ऊ बाँच्न सक्दैन, तर त्यो तितो भयो भने त्यो पनि छोडिदिन्छ बच्चा। Can you imagine it? यसको अर्थ के त भने मान्छेले पेट भर्न मात्र खोज्दैन, ऊ खुसी हुन पनि खोज्छ। अब मुखमा लात यसरी गर्न थाल्यो भने त उसले दुध पिउँदैन। यानि उसले पेटै मात्र भर्न खोजेको भए तितो भएर के भयो, पिउँथ्यो नि, तर पिउँदैन। त्यसकारण हामी दुध छुट्याइदिन्छौँ। यसको मतलब हाम्रो जिनमै के छ त भन्नाले सुखको खोज। पेट बरु नभरोस् तर मलाई मिठै चाहिन्छ भन्यो भने त्यो बच्चाले पेट भरुन् नभरुन् त्यो मतलब छैन, तर पेट त भर्ने नै हो, तर मिठो भए मात्रै भर्ने। हेर्नुहोस् त, मिठो भएन भने जोड्ने।
छोडिदिन्छ बच्चाले दुध। अतः मान्छेलाई पेट भर्नुभन्दा पनि महत्त्वपूर्ण लाग्ने कुरा भनेको खुसी हो, किनकि मिठो भए ऊ खुसी हुन्छ, तितो भए ऊ दुखी हुन्छ। बच्चाले दुध किन छोड्छ त भन्नाले ऊ दुखी हुन चाहँदैन, होइन र? ऊ दुखी हुन चाहँदैन, ऊ तितो खाएर ऊ दुखी हुन चाहँदैन, त्यसकारण उसले दुध छोडिदिन्छ। अतः यो जन्मेदेखि नमरुन्जेलसम्मको खोज हुन्छ सुख। मेरो हजुरबुवाको प्रसङ्ग हजुरआमाले सुनाउनुहुन्थ्यो। हजुरबुवा जिन्दगीभर रक्सी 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 खाँदै हिँडेका मान्छे। मृत्युशैयामा जब उनलाई ब्रह्मनालमा राखियो त्यो बेला उनका छोराछोरीले, बा अब त जाने बेला भयो, नारायणको नाम लिनुहोस्, हरिको नाम लिनुहोस्, बा नारायण भन्नुहोस्, बा नारायण भन्नुहोस् भन्दा बुढाले एला यानि रक्सी भनेर बिते। नारायण होइन, एला यानि रक्सी। अब यो बित्ने बेलामा नारायण खोजेनन् बुढाले, रक्सी नै खोजे। किन भन्नाले उनलाई नारायण मिठो कहिले पनि लागेन। हरिनाम उनलाई कहिले पनि निको लागेन, हरिनाम भन्दा उनलाई रक्सी नाम मिठो लाग्यो। त्यसकारण हरिनामको ठाउँमा रक्सीको नाम लिएर बुढा बिते, किनकि उनलाई रक्सीको याद, रक्सीको शब्द, रक्सीको स्वादमा आनन्द हुन्छ। सक्यो कुरा। नारायणमा आउँदैन, किनकि नारायणको खोज गरेकै होइन, के को आनन्द आउनु। जो उनको खोजै थिएन जीवनमा, त्यो आनन्द आउने कुरा भएन। उनको जिन्दगीभरको खोज रक्सी नै थियो। अनि रक्सी रक्सीको लागि खोजिँदैन, रक्सी रक्सीको लागि खोजिँदैन, रक्सी पनि त्यो खाइसकेपछिको खुसी या क्षणिक आनन्द या क्षणिक सुख, त्यसैको लागि खोजिन्छ। हेर्नुहोस् त, बच्चाले दुध छोडिदिन्छ, बुढाले नारायण छोडिदिन्छ। के का लागि? खुसीको लागि। त्यसकारण जिन्दगीभरको खोज, मान्छेको जिन्दगीभरको खोज प्रकारान्तरमा, खोज त उसले के गर्छ के गर्छ के गर्छ, तर त्यो सबै खोजको उद्देश्य एउटै हुन्छ, ऊ खुसी हुन चाहन्छ। त्यसकारण जुन चिजले मलाई खुसी दिँदैन, म त्यो चिज या त छोडिदिन्छु। लोग्नेले खुसी दिएन भने डिभोर्स हुन्छ, स्वास्नीले खुसी दिएन भने डिभोर्स हुन्छ, देशले ठाउँले खुसी दिएन भने त्यो ठाउँ छोडिन्छ, देश छोडिन्छ, खुसी दिएन र त छोडियो। यदि छोड्न सकिएन भने के गर्छ? ऊ बौलाएर बस्छ, या त्यो छोड्न नसक्नुको पीडा भुल्नको लागि रक्सी खाएर बस्छ। उसले पीडा भुल्नको लागि या त रक्सी खाएर बस्छ या त ड्रग्स लिएर बस्छ। यदि रक्सी ड्रग्स लिने आँट भएन, मेसो मिलेन भने एउटा काम हुन्छ, उसले गर्नु पर्दैन, हुन्छ, ऊ बौलाउँछ। विश्वविख्यात मनोवेत्ता आरडी ल्याङको याद आयो मलाई। अनि मनोवेत्ता, मनोचिकित्सक, साइकियाट्रिस्ट, तर उनले एउटा अनौठो कुरो के भन्न भ्यायो भने अहिले जुन समाजमा बढ्दो रूपमा देखिरहेको मानसिक रोग, खास गरी स्किट्सोफ्रेनिया अनि डिप्रेसन, एङ्जाइटी भन्दा पनि उनको रिसर्च स्किट्सोफ्रेनियामा थियो, जहाँ हलुसिनेसन क्रिएट हुन्छ, जहाँ नभएको कुरा देखिन्छ, नभएको कुरा सुनिन्छ, नभएको गन्ध नाकमा ठोकिन्छ, नभएको स्वाद मुखमा आउन थाल्छ। अनि यो स्किट्सोफ्रेनिकहरूको दुनियाँ अर्कै हुन्छ। उनले जुन दुनियाँ हामीले देखिरहेको दुनियाँ उनले देख्दैन। डाक्टर आरडी ल्याङको रिसर्च के हो त भने मान्छे यसरी स्किट्सोफ्रेनिक हुनुमा सामान्यतया समाजमा बौलाउनु भन्छ, त्यसरी बौलाउनुमा त्यो मानसिक रोग भनेर हामी जुन उपचार गर्छौँ त्यो गर्नु आवश्यकता छैन, किनकि स्किजोफ्रेनिक हुनु भनेको यो जुन दुनियाँ छ त्यो दुनियाँले सुख नदिएको कारणले गर्दा, सुख दुनियाँमा नभेटिएको कारणले गर्दा उनले आफ्नो भित्रको एउटा दुनियाँ देख्छ, जहाँ उनले नभएको कुरा सुन्छ, दुनियाँमा नभएको गन्ध, दुनियाँमा नभएको दृश्य उनले देख्न थाल्छ। यसरी ऊ अधिकांश मामलामा यो पनि प्रकारान्तरमा उनले अन्तर्यात्रा नै गर्यो। अब यहाँनिर एउटा पोइन्टमा हामी केन्द्रित हुनुपर्छ। मान्छेले जिन्दगीभर खोजेर पनि नभेटाइने जो सुख हो, जन्मेदेखि नमरेसम्म उनले त सुखै खोजिरहेको हुन्छ। खोज किन जारी रह्यो त? नभेटाएकोले जारी रह्यो। यदि भेटाएको भए खोज बन्द हुन्थ्यो। त्यो सुख भनेको केमिकल हो, एउटा होइन धेरै केमिकल छ। सेरोटोनिन छ, अक्सिटोसिन छ, भ्यासोप्रेसिन छ, डिएमटी छ, एनान्डामाइड छ, थुप्रै केमिकलहरू वैज्ञानिकहरूले व्याख्या गरिसकेका छन्, पत्ता लगाइसकेका छन्, जो अधिकांश हाम्रो खोपडीमा निर्माण हुन्छ, हाम्रो दिमागमा निर्माण हुन्छ। आखिर हामीले खोजेको सुख, जो नमरेसम्म खोजेको सुख के हो त भन्नाले त्यही केमिकलको एक्टिभेसन हो जुन हाम्रै भित्र छ। केवल त्यो केमिकल एक्टिभेट भइरहनु पर्यो, त्यो केमिकल चलिरहनु पर्यो, त्यो केमिकल बनिरहनु पर्यो। केही दिन अगाडि हामीले डोपमिनको कुरा गऱ्यौँ, त्यस्तै केही दिन अगाडि हामीले टेस्टोस्टेरोन हर्मोनको कुरा गऱ्यौँ, जुन हर्मोनको एक्टिभेसनले मान्छेलाई क्रिएटिभ बनाउँछ, सर्जनशील बनाउँछ, बहुत चार्मिङ बनाउँछ मान्छेलाई। आखिर त्यो सबै कुरा जुन मैले खोज्छु नि दुनियाँमा, त्यो सबै कुरा त मैभित्र बन्ने रहेछ। र त्यसको उल्टो पनि सत्य, मलाई दुःख दिने, मलाई पीडित बनाउने, मलाई डर ल्याउने, भयभीत गराइराख्ने, यी सबै केमिकल पनि मैभित्र बन्छ। यानि मान्छे जो जिन्दगीभर दुःखबाट भाग्न चाहन्छन्, उसले भाग्न चाहेको दुःखको कारक उसकै खोपडीमा केमिकलको रूपमा, र जिन्दगीभर जसको पछि लाग्छन् मान्छेहरू, उसले खोजेको कुरा पनि फेरि उसकै खोपडीमा। यानि तपाईँको सुख, तपाईँको दुःख जो हामी बाहिर देख्छौँ, दुःख पनि बाहिर देख्छौँ, त्यसकारण हामी दुःखबाट बच्न खोज्छौँ। सुख पनि बाहिर देख्छौँ, त्यसकारण हामी सुखतिर लम्किरहेका हुन्छौँ। त्यो दुवै कुरा छन् दिमागैभित्र, केमिकल कुरा। यति जाबो कुरो, पहिला यो जाबो थिएन, पहिला यसलाई भन्ने तरिका फरक थियो। किनकि विज्ञान आउन अगाडि, विज्ञानले पत्ता लगाउन अगाडि यो कुरा त्यसरी भनिँदैन। भन्ने तरिका के फरक थियो भने हरेक मान्छेभित्र भगवानको अंश छ, यही सुन्दै आएको होइन, हामी सबैभित्र भगवानको अंश छ, हामी पनि अंश हौँ भगवानको। त्यही भगवान पूर्ण हुनुहुन्छ, त्यो पूर्णबाट त्यो अंशको रूपमा यो निस्केको छ। त्यसकारण भगवान मन्दिरमा होइन, मस्जिदमा होइन, गुरुद्वारमा होइन, चर्चमा हुँदैन, त्यो सिम्बल मात्रै हो। वास्तविक भगवान हामीभित्रै हुन्छ। त्यसकारण संसारमा धाउने काम नगर, संसारमा भड्किने काम नगर, आफूभित्र छिर, आफूमा डुब भन्ने कुरा प्रकारान्तरमा त भन्दै आएको। अनि राक्षस पनि तिमीभित्रै भनेर पनि भनिन्छ। यही कुरा बुझाउनलाई चक्रको कन्सेप्ट योगशास्त्रमा निस्केको छ। चक्र, हरेक चक्रलाई निहाल्नुहोस् त, त्यहाँ एउटा देवी हुन्छ, लाकिनी, डाकिनी, साकिनी, अनि त्यहाँ पशु हुन्छ। त्यो पशु भनेको हामीभित्रको नेगेटिभ पार्ट, जसले हामीलाई दुखी बनाइदिन्छ, पशु कमजोर बनाइदिन्छ, दुखी बनाइदिन्छ त्यो पशु। अनि देवी देवता छ त्यहाँ, त्यो देवता भनेको हामीभित्रको पोजिटिभ पार्ट। यानि मलाई खत्तम गर्ने पशु पनि मेरो चक्रभित्र छ र मलाई उठाउने देवी देवता पनि यही चक्रभित्र, यहीँभित्रै। यो पशु जसले मलाई सिध्याउँछ यहीँभित्र छ, मैभित्र, जसले मलाई उठाउँछ त्यो पनि मैभित्र छ। यो प्रकारान्तरमा अब कति मान्छेले त भगवानै मान्दैन, देवतै मान्दैन, धर्मै मान्दैन। यस्ता मान्छे आज मात्र होइन, त्यो बेला पनि थियो। हजारौँ वर्ष अगाडि चार्वाक जस्ता नास्तिक दार्शनिकहरू त्यो बेला पनि थिए। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत भस्मी भूतस्य देहस्य पुनरागमनम कुतः। जबसम्म बाँचिन्छ घिउ पिएर बाँच, यावत जीवित सुखपूर्वक बाँच, पैसा छैन भने ऋण लिएर घिउ पिउ, किन मरेपछि तिर्ने होइन, तिर्नु पर्दैन। अनि फेरि फेरि यो जलाएको शरीर फर्केर आउँदैन पैसा तिर्नलाई। त्यसकारण जति सकिन्छ ऋण लिऊ र ऋण लिएर पनि सुखी हौ, किनकि अर्को यो शरीर फेरि आउँदैन। आत्माको कुरा त्यहाँ मान्यता नै छैन, आत्मा छँदै छैन चार्वाकको भाषामा, अनि शरीर फर्काउँदै फर्काउँदैन। भनेपछि बाँचुन्जेल त खुसी हुनु पर्यो, पैसा छैन भने ऋण ल्याऊ। यस्ता मान्छेहरू आज होइन हजारौँ वर्ष अगाडि पनि थिए र उनीहरूलाई पछ्याउन्, किनकि यिनी पनि दार्शनिक हुन्, लोकायत दर्शन हो उनको। के दर्शनले? लोकायत दर्शन। त्यसकारण त्यो दर्शनलाई पछ्याउने पनि लाखौँ थिए त्यही बेला पनि। अनि आज भोलिको संसारमा यो लोकायत दर्शन सबभन्दा बढी प्रचलित भइरहेको छ। वैज्ञानिकहरू त पहिल्यैदेखि यो लोकायत दर्शनमा पुगिसकेका छन्। अब सामान्य मान्छेहरू पनि यो धर्मको झगडा, धर्मले ल्याएको विभेदता, यो साम्प्रदायिकता, यो धर्मभित्र हुने राजनीतिक, यी सबैबाट वाक्क दिक्क भएर यो विज्ञान सम्मत नभएका कुरा भन्दै ओचेल यदि गुगल गर्नुभयो भने संसारको सबभन्दा बढी फास्ट ग्रोइङ भइरहेको मत के हो त भनेर खोज्नु, धर्म के हो भनेर खोज्नु भयो भने एथेइजम भनिन्छ कि। एथेइजम भनेको नास्तिकता। संसारमा नास्तिकवाद अहिले यो बेला सबभन्दा बढी बढ्दो अवस्थामा छ। अब यी सबै कुरा किन मैले भनिरहेको छु भने यहाँ भगवानले भन्नुभएको छ, जो नितान्त मूर्ख छन् उसले मलाई खोज्दैन। जो नितान्त मूर्ख, पहिलो शब्द नै मूर्ख छ त्यहाँ। मूर्ख भनेको जसलाई मैले खोजेको आनन्द, मैले जिन्दगीभर खोज्ने सुख, त्यो न धनमा, न पदमा, न स्वादमा, न दृश्यमा, न स्पर्शमा कतै पनि हुँदैन। त्यो जम्मै कुरा केमिकल रियाक्सन भएको कारणले गर्दा यो केमिकल मैभित्र छ भनेर यति थोरै कुरा विज्ञानको भाषामा नबुझेका मूर्खहरू, र भगवान पनि आफैभित्र र शैतान पनि आफैभित्र भन्ने शास्त्रीय कुरा पनि नबुझेका मूर्खहरू। दुई किसिमका मूर्ख भयो, एउटा धार्मिक मूर्ख, अर्को शिक्षित मूर्ख। यो शिक्षित मूर्ख कस्तो त भयो? जसले सुख, मैले खोजेको सुख दुनियाँमा होइन केमिकलमा छ, एन्डोर्फिन्स जस्ता केमिकल, डोपामिन जस्ता केमिकल, र त्यो केमिकल मैभित्र छ भन्ने यति जाबो कुरो, अघि मैले जाबो भन्ने शब्द प्रयोग गरेँ नि, किनकि यो विज्ञानमा शिक्षामा त यो जाबो कुरा हो। अहिले एकचोटि औँला चलायो भने गुगलभित्र पाइने कुरा हो। यदि मेरो प्रवचन ध्यानपूर्वक सुनिरहनु भएको हो भने डेफिनेटली नै आनन्द आइरहेको छ, त्यसमा शङ्कै छैन। तर यो डेफिनेटली जुन आनन्द आइरहेको छ, यो आनन्द मेरो प्रवचनको कारणले देखिए तापनि होइन, बाहिरबाट देखिँदा त्यही हो। म गुरुको प्रवचन सुनिरहेको छु, नयाँ नयाँ कुरा आइरहेको छ, मलाई आनन्दानुभूति भइरहेको छ, शान्तिको अनुभूति भइरहेको छ, किनभने गुरुको प्रवचन मिठो छ। यो अर्ध सत्य हो। मेरो प्रवचनको कारण तपाईँ आनन्दित भएको होइन। तपाईँ किन आनन्दित हुनुभयो भने यो प्रवचनमा एकाग्रित हुँदै गएपछि तपाईँको एन्डोर्फिन्स जस्तो केमिकल, सेरोटोनिन जस्तो केमिकल, डोपामिन जस्तो केमिकल जसरी रियाल निस्किन्छ या पिसाब निस्किन्छ या वीर्य निस्कन्छ या सिँगान निस्कन्छ, त्यो जम्मै शरीरभित्रकै कुरा हो। विभिन्न कन्डिसनमा, एउटा कन्डिसनमा पिसाब निस्कन्छ, अर्को कन्डिसनमा आँसु निस्कन्छ, अर्को कन्डिसनमा आची निस्कन्छ। निस्कन त शरीरबाटै निस्कने हो नि। कन्डिसन कन्डिसनमा जसरी विभिन्न कुराहरू निस्कन्छ, त्यस्तै अहिले एकाग्रित हुँदा, यो प्रवचनमा ध्यान केन्द्रित भइरहँदा यदि तपाईँलाई आनन्दानुभूति, सुखानुभूति भइरहेको छ भने यो विकासानन्दको प्रवचनको कारणले होइन। मूल कारण यो होइन, सतही कारण यही हो। अहिले सतहमा त त्यस्तै देखिन्छ, तर मूल कारण भने यो तपाईँको केमिकल हो जसले तपाईँलाई खुसीको अनुभव दिइरहेको छ। यदि मेरै प्रवचनको कारण खुसी हुने हो भने तपाईँकै परिवारका अन्य सदस्य जसले मेरो प्रवचन सुन्दै सुन्दैन अथवा एकछिन सुन्छ, ए भा ए नचाहिने कुरा भनेर हिँड्ने गर्छन्, उनीहरू किन हिँडेका? उनीहरूलाई खुसी नभएर, उनीहरू लिङ्क भएन यसमा, उनीहरू ह्याप्पी भएन यसमा। नत्र मान्छेलाई खुसी पार्नको लागि मैले प्रवचन दिइरहेकै छु। सारा संसारका कुना काप्चामा यो प्रवचन घन्किरहेकै छ। खुसी हुनलाई जसरी तपाईँ खुसी हुनुभयो र 4 वर्षदेखि सुन्दै आउनुभएको छ, त्यही खुसी भएर सबैले सुनिदियो भने त खुसी यहीँबाट आउने भयो नि। सुनिदिए त पुग्ने, बाबु सुन, नानी सुन, बुवा सुन, आमा सुन्नुहोस् भने त पुगिहाल्यो। यदि यसैबाट आएको हो भने, यसैबाट आउने होइन। तपाईँको एकाग्रता चाहियो, अनि त्यो एकाग्रता हुँदै गएपछि आनन्दानुभूति हुँदै जान्छ र आनन्दानुभूति किन भयो? केमिकल एक्टिभेट भएर। त्यसकारण तपाईँलाई खुसी बनाउने कुरा र तपाईँलाई दुखी बनाउने कुरा, अघि अब मैले यो प्रवचन दिँदै जाने क्रममा यदि कुनै तपाईँलाई चित्त नबुझ्ने कुरा आयो भने त्यही दुःख सुरु हुन्छ फेरि। यदि मैले प्रवचन भन्ने क्रममा, उदाहरण दिने क्रममा तपाईँको विचारसँग नमिलेको, तपाईँको संस्कारसँग नमिलेको कुराहरू निस्किहाल्यो भने अब यसबाट खुसी हुँदैन, तपाईँ दुखी हुन थाल्छ। अनि यो दुःख मैले दिएको जस्तो लाग्ला, होइन, त्यो पनि फेरि तपाईँकै केमिकल एक्टिभेट हुने। अतः तपाईँलाई दुःख दिने मान्छे र तपाईँलाई सुख दिने मान्छे यो पत्नी होइन, पति होइन, छोरो होइन, छोरी त्यो पनि होइन, दाई त्यो पनि होइन, भाइ त्यो पनि होइन, कोही पनि कोही पनि होइन मात्र होइन, केही पनि होइन। फेरि कोही पनि होइन मान्छेको कुरा भयो, केही पनि होइन भनेको धन, त्यसले मलाई सुखी बनाउँदैन। त्यो धन पाएर ओहो मैले धन पाएँ भनेर खुसी जहिले पनि भइरहँदैन। जसरी जागिर खानुभयो होला, जागिर खाएको पहिलो तलब थाप्दा जति खुसी भयो नि तपाईँलाई, अनि जिन्दगीभर तलब थापिरहँदा त्यो खुसी कहिले पनि फर्केन। हेर्नुहोस् त, एकचोटिमा कति खुसी हुनुभयो तपाईँ, वाउ मैले तलब पाएँ। अब तलब त अर्को महिना पनि पाइन्छ, तर खुसी पाइँदैन। अर्को महिना पनि तलब पाइन्छ, तर खुसी घट्दै जान्छ। अझ इच्छा बढोस्, तलब पुगेन भन्नुहोस्, अब पीडा हुन थाल्छ फेरि। त्यही तलब हिजो जति तलब लिनुभयो नि बहुत खुसी हुनुभयो, 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि तलब पुगेन मलाई भन्ने यहाँ विचार ल्याउनुहोस्। कम्पनीले, साउले, कसैले तपाईँको हातमा तलब राखिदिँदा तपाईँलाई पीडा हुन थाल्छ त्यही तलबले। ल हेर्नुहोस्, अब तलब त्यही, हिजो त्यही तलबले बहुत एन्डोर्फिन्स एक्टिभेट भयो, आज स्ट्रेस हर्मोन एक्टिभेट भयो। तलब पाएरै फेरि बरु नपाउँदा 29 दिनसम्म ठिकै चलिरहेको थियो, जुन दिनमा तलब थम्याइयो पीडा हुन थाल्यो। किनकि आशा मैले धेरै गरेँ, अर्कै आशा गरेँ, भइरहेको छ अर्कै। भनेपछि तलबले तपाईँलाई खुसी दिने हो भने त जिन्दगीभर तलब आउँछ, किन खुसी हुन्छ र मान्छे? पहिलोचोटि आउँछ फेरि। त्यो हनीमुन भनेर एक महिना छ नि, त्यस्तो महिना त हरेक महिना आउँछ, तर न हनी हुन्छ न मुन हुन्छ। Can you imagine it? त्यही स्वास्नी जसले तपाईँलाई बहुत खुसी दिनुभयो, त्यही लोग्ने हनीमुनको पिरियडमा तपाईँको लागि हिरो जस्तो बन्यो, बाँकी जिन्दगीमा भिलेन जस्तो बन्न बेर छैन। त्यही मान्छे तपाईँलाई खुसी बनाउने त्यो तलबले लाग्यो नि, पहिलोचोटि थाप्दा होइन नि, त्यो थाप्दाखेरि तपाईँको मन पोजिटिभ हुन्छ, ध्यान त्यसैमा केन्द्रित हुन्छ, किनकि अरू इच्छा त छैन नि, जे इच्छा छ पूर्ति भयो, तलब खोजेको तलब पायो, सक्यो कुरा, अब इच्छा छैन। त्यो इच्छा नहुन साथ नै अनि तपाईँको एन्डोर्फिन्स एक्टिभेट भयो, खुसी भयो। अब एक दुई सालपछि तपाईँले त्यही तलब थाप्दा पीडा हुन्छ, त्यही तलब थाप्दा पीडा भयो। किन पीडा भयो भन्नाले तपाईँले अब इच्छा बनाउनु भयो, यति तलबले मलाई पुगेन, यो इच्छा आयो। त्यसपछि त्यो तलब थाप्दा पीडा भयो। किन पीडा भयो? तलबको कारणले हो? होइन। के को कारणले? अब इच्छा छ, हो त्यो इच्छा हो तपाईँलाई भस्म पार्ने कुरा। किन इमेजिन तपाईँको सारा सुख, यो तलबको कुरा मात्र होइन, श्रीमतीको कुरा पनि त्यही हो, श्रीमानको कुरा पनि त्यही हो। इच्छा जाग्छ नि, श्रीमान या श्रीमती नपाएसम्म पाऊँ भन्ने हुन्छ, पाइसकेपछि त्यसमाथि हाम्रो इच्छा जाग्दै जान्छ, यसले यसो गरिदिए हुन्थ्यो, यसले यसो भनिदिए हुन्थ्यो, यसले मलाई यहाँ घुमाइदिए हुन्छ, यस्तो गहना ल्याइदिए हुन्थ्यो, मोटरसाइकलको पछाडि राखिदिए हुन्थ्यो, सके गाडीको पछाडि। अब इच्छाका लड्काहरू आउँछन्। पहिला लड्का भए पुग्ने, नभएसम्म लड्का भए पुग्ने या लड्की भए पुग्ने, त्यो आयो, त्यहाँ इच्छा केही छैन, खुसी भयो। र त्यसपछि लड्का पनि आयो, लड्की पनि आयो, लड्काका साथसाथै इच्छाका लड्काहरू पनि आए। अब त्यही लड्का तपाईँलाई चाहिँ भिलेन जस्तो लाग्छ, बेवकुफ जस्तो लाग्छ, मेरो फुटिएको कर्मले यो केटासँग आएँ जस्तो लाग्ला। अरे यार, हिजो त्यही केटा तपाईँलाई हिरो लागेको थियो नि, आज फुटेको कर्म किन भयो? किनकि हिजो तपाईँको केही पनि इच्छा थिएन ऊ बाहेक, तिमी पाए, सबै पाएँ मैले भनेरै आएको। आज उनी पाएर पुगेन, त्यहाँ धेरै इच्छा जोडियो, अनि त्यो इच्छाको कारणले गर्दा तपाईँको सम्पूर्ण सुख दुःखमा परिणत हुन्छ। किन? किनकि दुःखको केमिकल तपाईँभित्रै छ, इच्छाले त्यसलाई एक्टिभेट गरिदिन्छ। पोइन्ट टु बी नोटेड, दुःखको केमिकल तपाईँभित्र दुखी ल्याउने केमिकल अलरेडी छ, इच्छासँग त्यो जोड्न साथ चाहिँ सक्यो, एक्टिभेट भयो त्यो। त्यसकारण मान्छे सबभन्दा खुसी कुन बेला हुन्छ त भन्ने कुरा जहाँ इच्छा समाप्त हुन्छ, where there is no desire whatsoever. Can you imagine it? Where there is no desire whatsoever, जहाँ कुनै पनि इच्छै हुँदैन। एउटा इच्छा बनायो पिकनिक जाने, अनि पिकनिकमा पुग्यौँ हामीहरू, रमाइलो गऱ्यौँ हामीले, किनकि त्यहाँ अब इच्छा केही पनि छैन, जे छ त्यसमा कर्म छ, इच्छा छैन। के छ रे? कर्म। पिकनिकमा जे जे गर्नुपर्ने हो सबै गरिरहेका हुन्छौँ, त्यहाँ कर्म मात्रै बाँकी रहन्छ, इच्छा समाप्त हुन्छ, त्यसकारण खुसी भयो। अब यदि त्यहाँ इच्छा जोडिदिएको भए पिकनिक स्पटमा पुग्यो, पुगेर हे तेरी गोदावरी जानुपर्ने, कहाँ बालाजु आएँ, इच्छा जाग्यो नि, गोदावरी भए अलि रमाइलो हुन्थ्यो, कहाँ बालाजुमा आएँ भनेर गोदावरीको इच्छा ट्याक्क ल्याएर जोड्नुहोस्। अब तपाईँ बालाजुमा पीडा हुन थाल्छ। बालाजुले पीडा दिएको होइन, केले पीडा दिएको? इच्छाले। इच्छाको कारणले केमिकल निस्कन्छ, त्यो केमिकलले तपाईँलाई पीडित बनाउँछ। भनाइको मतलब तपाईँभित्र तपाईँलाई खुसी बनाउने र दुखी बनाउने दुवै कुरा केमिकल हो। दुखी बनाउने केमिकल इच्छाले तानेर ल्याउँछ, खुसी बनाउने केमिकल एकाग्रताले तानेर ल्याउँछ। हेर्नुहोस् है दुई कुरा, तपाईँ जे कर्म गरिरहनु भएको छ त्यो कर्ममा कम्प्लिटली एकाग्र भयो भने खुसी हुने केमिकल तपाईँभित्रबाट एक्टिभेट भयो। चाहे गीत गाउनुहोस्, चाहे पेन्टिङ गर्नुहोस्, चाहे फटाफट हिँड्नुहोस्, मात्रै हिँड्नुमा केन्द्रित छ। डाँडा चढ्ने हो भने चढ्नेमा मात्रै केन्द्रित छ, झर्ने हो भने झर्नुमा मात्रै केन्द्रित छ, केही पनि इच्छा छैन। त्यो तरुणले तरुणीलाई हेर्दा, तरुणीले तरुणलाई हेर्दा ट्वाँ परेर मक्ख पर्छ। यो मक्ख पर्नु भनेको उसले केही पनि खोज्दैन, उसलाई हेर्न पाए पुग्यो, के अरे इच्छै छैन। अब बिहे गरेर ल्याउनुहोस् त्यही अनुहार, उसलाई हेरेपछि इच्छा जाग्न थाल्छ, यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो। अनि त्यही अनुहार जसले मलाई बहुत आनन्द दिएको थियो, अब हेर्नै मन लाग्दैन त्यो अनुहार, किनकि हेरेकी पीडा हुन्छ, हेरेर पीडा भएको हो र त्यो हेरेकी इच्छा चाहिँ याद आउँछ क्या, उसले यो गरिदिएन, त्यो गरिदिएन, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, हजारवटा चाहिँ विचार आउँछ अनि त्यसले तपाईँलाई दुखी बनाउँछ। त्यसकारण तपाईँले दुखी बनाउने केही चिज छ दुनियाँमा भने इच्छा, र तपाईँलाई सुखी बनाउने केही चिज छ भने एकाग्रता, कर्ममा एकाग्रता। गाईको दुध मात्रै दुहे पनि गुनगुनाएर दुहुन सकिन्छ, गाईलाई घाँस मात्रै खुवाए पनि गुनगुनाएर खुवाउन सकिन्छ। कृष्णले गरेको त्यही हो। जिसकी न कभी मुनियों के ध्यान में आते देखा, उसे यमुना किनारे सखियों ने गाय चराते देखा। जिसकी न कभी मुनियों के ध्यान में आते देखा, कृष्णको कुनै पनि फोटो ध्यान गरेर बसेको फोटो देख्नु भएको छ, कुनै पनि मूर्ति देख्नु भएको छ? गाई चराएर बसेको त जति पनि फोटो देखिन्छ, तरुनीसँग नाचेको जहिले पनि देखिन्छ, बाँसुरी समाएको जहिले पनि देखिन्छ, तर एउटो पनि चित्रकारले चित्र बनाएका छैनन् या मूर्तिकारले मूर्ति बनाएका छैनन् जहाँ कृष्णले ध्यानमा चाट्ट, शिवजीको ध्यानको मूर्ति देखिन्छ, कृष्णको छैन। त्यसकारण जिसकी न कभी मुनियों की, ऋषि मुनियों की ध्यान में आते देखा, उसे सखियों ने यमुना किनारे गाय चराते। गाई चराएर बसेको त देखियो नि, किनकि त्यो गाई चराउनु पनि ध्यानभन्दा कम हुँदैन यदि तपाईँको कुनै इच्छा भएन, केवल गरेको काममा एकाग्रता भयो भने तपाईँ भित्रको भगवान जसले तपाईँलाई खुसी दिन्छ त्यहाँ एक्टिभेट भयो। अब तपाईँ प्रेमै गरिरहनु भएको छ, अनुभव होला तपाईँसँग, सबैसँग छ त्यो अनुभव, अँगालो हालिरहनु भएको छ, गरिरहेको होला, के के गरिरहेको होला, त्यो बहुत तपाईँलाई खुसी लाग्ने कुराहरू अँगालोमा या चुम्बनमा बेरिरहँदा पनि त्यो इच्छा आइरह्यो भने यसले गहना पनि ल्याइदिएको होइन, मोटरसाइकल पनि किनेको होइन, खालि मलाई अँगालो मात्रै हाल्न आउँछ भन्ने विचार त्यहाँ आयो भने, इच्छा आयो भने भस्म, त्यो प्रेम स्वाहा। किन त भन्नाले त्यो इच्छा आउन साथ नै स्ट्रेस हर्मोन निस्कन्छ। के निस्कन्छ? Stress hormone. इच्छाले तपाईँ अहिले ए भन्ने ठाउँमा हुनुहुन्छ उदाहरण, इच्छाले तपाईँलाई बी भन्ने ठाउँमा पुग्ने मानसिकता जाग्छ, अनि तपाईँ बीमा छैन, तपाईँ एमा छ, अनि एबाट तपाईँलाई बीमा पुग्नु पर्यो भने त्यहाँ टाइम चाहिने भयो, किनकि तपाईँको इच्छा पूर्ति गर्नलाई त टाइम चाहियो, अनि त्यो टाइमले तपाईँलाई पीडा दिन्छ। अब अन्तिम कुरा फेरि पनि म पहिलो शब्दमै झुन्डिरहेको छु, जो नितान्त मूर्ख छन् भन्ने शब्द छ त्यहाँ। अनि नितान्त मूर्ख को त भन्नाले जसले आफूभित्र भगवान छ भन्ने थाहा छैन, उनीहरू धार्मिक आध्यात्मिक रूपमा नितान्त मूर्ख हुन्। त्यसकारण उनीहरूले जिन्दगीभर चाहिँ सारा कुरा बाहिर खोज्ने गर्छन्, अनि त्यो बाहिरका कुराले उसले एक क्षणको लागि खुसी त दिन्छ तर सुख दिँदैन, किनकि खुसी भनेको क्षणिक हुन्छ, सुख भनेको दीर्घकालिक हुन्छ। आजको भाषामा भन्नुपर्दा जसलाई यो केमिकल भित्र छ, मलाई खुसी बनाउने मलाई दुखी बनाउने यो संसार होइन, दुनियाँ होइन, केही होइन, केवल केमिकल हो भन्ने कुरा यति पनि थाहा छैन भने ऊ मूर्ख हो। यी थाहा भयो भने के हुन्छ? ओहो तेरिगा, खोजेको सुख यहीँ रहेछ, नचाहिने जोसबाट म भाग्न खोजेँ त्यो दुःखको कारक तत्त्व पनि मैभित्र रहेछ। जसरी बत्ती एउटा रातो बल्ने एउटा निलो बल्ने बत्ती छ एउटा कोठामा उदाहरण, अब मैले चाहिँ एउटा स्विच थिच्यो भने रातो बल्छ, अर्को थिच्यो भने निलो बल्छ। आखिर मलाई रातै बाल्नु छ भने रातोमा थिच्नु पर्यो मैले, होइन मलाई निलो मन पर्दैन भने निलोलाई छुनु भएन मैले। दुःखलाई निलो मान्यौँ, सुखलाई रातो मान्यौँ भने सुखको बत्ती बाल्ने कि दुःखको बत्ती बाल्ने भन्ने कुरा त ममा नै केन्द्रित छ। छोरा छोरी, आमा बाबा, दाई भाइ, धन दौलत, पद प्रतिष्ठा, शिक्षा, सत्ता जतिको पनि खोजिरहेका छौँ नि, त्यो खोज सुखको लागि हो, तर त्यो सुख मेरो केमिकल हो। त्यसकारण त्यो नपाए पनि म खुसी हुन सक्छु, किनकि त्यो पाएर पनि म दुखी हुन सक्छु, यो त अनुभव छ। त्यो पाएर पनि दुखी भएको अनुभव छ, श्रीमती पाएर पनि दुःख भएको अनुभव छ भने श्रीमती नपाएर पनि सुख हुने पनि त सम्भव छ नि। यदि श्रीमती पाएर पनि दुःख हुन्छ भने, यदि श्रीमान पाएर पनि दुःख हुन्छ, यो सत्य हो भने नपाएर पनि सुख हुन्छ, यो पनि सत्य हो। आधा सत्य त बुझ्यौँ पाइसकेपछि। छोराछोरी पाएर पनि दुःख हुन सक्छ, किन पहिरेकै छ भने छोराछोरी नपाएर पनि सुख हुन सक्छ, किनकि सुख र दुःख छोरा र छोरी होइन, केमिकल हो। यति जाबो कुरा के बो रे, यति जाबो कुरा नबुझ्ने मान्छे नितान्त मूर्ख हुन्। जो नितान्त मूर्ख छन् त्यसले मलाई खोज्दैन। त्यो म मन्दिरमा, मूर्तिमा, चित्रमा छैन, त्यो म कृष्ण मै भित्र छ। एकाग्र गर्न सिक्नुहोस्, कर्ममा प्रकट हुन्छ भगवान तत्काल। जय होस्।